तपाईँले त्यहाँ भन्नुभएको थिएन म कुन मुख लिएर चाहिँ घर जाउँ भन्नु,
खुसी भएको एकदम।
हो नि, अब चाहिँ नि
कुन मुख लिएर जानुभयो त है त्यो बेलुका घर?
मुख त यही लिएर गयो नि,
कसरी कसरी कसरी?
यसरी गएँ, यसरी
तर तपाईँ किन सुतिहाल्नु पर्ने चाहिँ के थियो त्यस्तो? गएर सुतिहाल्नु पर्ने।
होइन बिचरा होसमा हुनुहुन्थ्यो।
तोड पऱ्यो नि त, तोड पऱ्यो नि त, तोड पऱ्यो नि त। त्यो त हानिहाल्छु नि त सिधा स्टेज पऱ्यो, कुरै नगर्नु बाबु, कहाँ देख्यो भने
कसरी हान्नुहुन्छ? एकचोटि देखाउनु पऱ्यो दाइ, क्यामेरामा यहाँ देखाउनु पऱ्यो नि त दाइ।
होइन नि, च्याप्प रेसिङमा हुन्छ नि, रेसिङमा समाएर फालिदिइहाल्छु नि, एउटालाई मजै ढाल्यो भने त अरू ढलिहाल्छ नि, भागिहाल्छ नि,
हो ए मतलब एउटालाई हानेपछि सबै भाग्छन्।
भाग्छ नि मजाले कसेर कुन चाहिँ बलियो छ यसो बलियोलाई हेर्ने,
नर यी दाइ घर पुग्नु भयो कि भएन? तपाईँ के घर पुग्नु भयो कि भएन?
नपुगेर कहाँ जानु नि, आफ्नो घर नगएर जानु परिहाल्यो नि।
हो त्यही दिन घर पुग्नु भयो कि भोलिपल्ट?
गएँ, त्यही दिन पुगेँ, त्यही दिन पुगेँ।
त्यही दिन पुग्नु भयो।
ल बुढी भाउजूलाई मेरो त सिक्री नै हराइहाल्यो, अब के गर्ने भने, अँ भने भयो, अब टेन्सन होला भनेर म त सुत्दिहालेँ।
भाउजूले के भन्नुभयो? र तिग्रा जता त दाइको पाखुरा रहेछ, किन रोएको होला भन्नुभएको छ?
होइन, त्यो त आवेशमा आएपछि सबै रुन्छन् भाइ, सबै रुन्छन्, रुन्छ रुन्छन्, हजुर पनि रुनुहुन्छ। अनि त्यहाँ त्यो रियाक्सन बुढी छोरीको हेर्नुभन्दा त सुत्नु नै बेस भनेर सुतिहालेँ। सुतिसकेपछि एकछिनपछि त पुरै भाइरल भयो भनेर फोन आएको आइ आएको आइ आएको आइ, म त के हो के हो, म त अचम्म लाग्यो। अनि फेरि मैले आफै यसो हेरेर त हाँस उठ्यो र बहुत हाँस उठ्यो।
हाँसिदियो तपाईँलाई।
हे प्रभु, मैले नरोको भए हुन्थ्यो भन्था नि। सन्धि जस्तो छोरा,
ल दाइ अनि बडी हेर्नु त ल,
त्यो एकचोटि खोलाएर देखाइदिनु त।
सन्धि जत्रो
सघाउने पर्दैन, दाइको बडी चाहिँ बवाल छ कि दाइ।
यो सर्ट खोल्नुपर्छ पर्दैन? पर्दैन। यस्तो ल हेर्नु त आम।
दाइ यो पुरै खोल्दा बाइसेप कति आउँछ? त्यो सिक्स प्याक छ कि छैन दाइको? देखाउनु पर्यो।
सिक्पा छैन, वान प्याक छ।
ए सिल प्याक होइन?
Six pack, six pack.
ए अँ ए
Six pack
दाइ यो सिक्स प्याक बनाउन चाहिँ कति समय लाग्दो रहेछ?
यो त धेरै समय लाग्छ, म 10,000 दिन्छु।
हो 10,000?
10,000।
ल
होइन, अस्ति एउटा मोटरसाइकलमा भाइरल भएको छ नि, फेरि यहाँ सिक्री यहाँ रहेछ, यहाँ
त्यो होइन, त्यो सबै त्यो मान्छेहरूले फेक हो कि,
सबै फेक हो
कसरी फेक भयो त?
सबै सबै
त्यो तपाईँको डिजाइनमा बने जस्तो लाग्यो
सबै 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 फेक हो।
होइन, म त ला भेटिएछ खुसी लाग्यो भनेर म त अब
होइन? हामीले पनि त्यही अनुमान गरेका थियौँ
होइन नि। अब सुन्नु, अब नराम्रो नराम्रो कमेन्ट केही नगरिदिनु।
दाइ। एउटा कुरो, एउटा अन्तिममा दाइ रमाइलो प्रश्न, एउटा प्रश्न, यहाँलाई धेरै धेरै स्वागत छ।
त्यो मोटरसाइकलमा कसरी गयो?
धन्यवाद मेरो भाइ, एकदम बिन्दास।
सन्चै हुनुहुन्छ दाइ? के साह्रो ह्यान्डसम भएको भने के खानुहुन्छ कि दाइ?
क्या दिने क्या दिने हजुरले पनि ठिकै छ।
दाइ त्यो जुन दिन तपाईँको सिक्री हराएको थियो नि, त्यो बेलाको भिडियोहरू त हेर्नुभयो होला यहाँले, श्रीमती अनि भाउजूले पनि हेर्नुभयो होला होइन, अनि यतापट्टि छोरीले पनि हेर्नुभयो होला।
हजुर हेरी नि। हजुर
के चाहिँ रियाक्सन भएको थियो खास त्यो?
अलिकति अनि अलिकति रियाक्सन चाहिँ नि अलिकति छुट्टै छुट्टै रियाक्सन देखेँ मैले बुढी छोरीहरूको। अनि त्यहाँ त्यो रियाक्सन बुढी छोरीको हेर्नुभन्दा त सुत्नु नै बेस भनेर सुतिहालेँ म त। सुतिसकेपछि एकछिनपछि त पुरै भाइरल भयो भनेर फोन आएको आइ आएको आइ आएको आइ, म त के हो के हो, म त अचम्म लाग्यो। अनि फेरि मैले आफै यसो हेरेर त हाँस उठ्यो र बहुत हाँस उठ्यो।
हाँसिदियो तपाईँलाई।
हे प्रभु, मैले नरोको भए हुन्थ्यो भन्था नि।
कतिपय मान्छेले के भनेका छन् भने दाइ, तपाईँको जिम गरेको गर्दै गरेको त्यो भिडियोहरू देखेँ होइन, त्यसपछि आम दर्शक श्रोताले के भनिराख्नु भएको छ भने ओहो यति पावरफुल मान्छे, यति ह्यान्डसम मान्छे होइन, ड्यासिङ मान्छे, ओहो पाखुरा पनि छ नि यार, ठुला हाम्रो तिग्रा जता त दाइको पाखुरा रहेछ, किन रोएको होला भन्नुभएको छ।
होइन, त्यो त आवेशमा आएपछि सबै रुन्छन् भाइ, सबै रुन्छन्, रुन्छ रुन्छन्, हजुर पनि रुनुहुन्छ। त्यो त अब त्यत्रो सम्झिरहेको 10 वर्षदेखि लगाइरहेको सुन हराउँदाखेरि मलाई पनि तोड पर्यो। साँच्चै सिसी क्यामेराहरूले पुलिसहरूले पनि यसो हेरिदिनु भएको छ कि छैन, मलाई मेरो नम्बर पनि लिनु भएको थियो, भेट्यो भने फोन गर्छु नि भन्नुभएको थियो।
अहिलेसम्म कहीँबाट आएन।
अहिलेसम्म कहीँबाट आएन।
तपाईँ कतार जानुभएको थियो, कति वर्ष बस्नुभएको थियो?
4-5 वर्ष बसेँ नि।
4-5 वर्ष बस्नुभयो, त्यत्रो दुःख गर्नुभयो दाइ होइन, नेपालमा आएर केही आफ्नो व्यवसाय गरिराख्नु भएको छ। तपाईँ त कलाकार पनि हुनुहुन्छ नि।
म चाहिँ नि विदेशबाट आइसकेपछि अनि नाटकतिर लागेँ, भागवततिर लागेँ। भागवततिर लागिसकेपछि अनि कहिले कंस बन्ने, कहिले रावण बन्ने, हजुर हजुर कंस बन्ने, कहिले रावण बन्ने, कहिले शिव बन्ने, कथामा जस्तो आउँछ त्यही।
त्यही भएर मैले स्टार्टिङ भनेर जस्तो तपाईँले भन्नुभयो नि अघि कंस बन्ने, रावण बन्ने, कंस राम्रो कि रावण राम्रो कि होइन शिव राम्रो कि अब यता राम राम्रो?
यस्तो हो, आफ्नो मनले जसलाई खान्छ त्यही राम्रो,
दानव राम्रो कि देउता राम्रो?
देउतै राम्रो।
तपाईँ देउता बन्न चाहनुहुन्छ कि भिलेन यानि रावण बन्न चाहनुहुन्छ?
मलाई जस्तो त्यो गुरुहरूले अब कथामा जस्तो आउँछ त्यस्तै गर्छु।
तपाईँ जतिखेर रुनु भएको थियो नि, आम मान्छेहरूले के भनिराख्नु भएको छ भने त्यतिखेर तपाईँले एउटा कुरा गर्नुभएको थिएन, ओहो म भरे घर कसरी जाने होइन, अनि दर्शकले के भनिराख्नु भएको छ भने यी दाई घर पुग्नु भयो कि भएन?
हजुर,
तपाईँ के घर पुग्नु भयो कि भएन?
नपुगे कहाँ जानु नि, आफ्नो घर नगएर जानु परिहाल्यो नि।
हो, त्यही दिन घर पुग्नु भयो कि भोलिपल्ट?
गएँ, त्यही दिन पुगेँ, त्यही दिन पुगेँ।
त्यही दिन पुग्नु भयो।
ल बुढी भाउजूलाई मेरो त सिक्री नै हराइहाल्यो, अब के गर्ने भने, भनी भयो।
भाउजूले के भन्नुभयो?
अब टेन्सन होला भनेर म त सुत्दिहालेँ।
भाउजूले कतै ओहो बुढा अर्कोलाई लगेर दिएनौ त भन्नु भएन भाउजू?
आमै त्यही भन्ला भन्ने डर थियो नि, तर भन्नु भएन, राम्रै भयो। त्यो देख्यो नि मिडियामा,
भाउजूको माया कतिको लाग्छ दाइ?
माया लागिहाल्छ।
हो, भाउजूले हेरिराख्नु भएको छ, ल भाउजूलाई प्रपोज गर्नु पर्यो दाइले, अब के भन्नुहुन्छ?
जय शम्भु पार्वती माता भन्ने हो।
ए भगवान्, भाउजूलाई तपाईँ जय प्रपोज। तपाईँको लभ म्यारेज कि दाइ के हो, एरेन्ज म्यारेज हो?
माघी बिहे।
माघी विवाह है।
हजुर हजुर
कति वर्ष भयो विवाह भएको?
हजुर,
विवाह भएको चाहिँ कति वर्ष भयो दाइ?
बिहा भएको भइसक्यो, टन्नै भइसक्यो, बिर्सिसकेँ।
हो दाइ, मैले सुनेसम्म छ नि यो पछिल्लो समयमा जब तपाईँ सामाजिक सञ्जालमा भाइरल हुनुभयो होइन, त्यसपछि तपाईँलाई प्रेमको प्रस्तावहरू पनि आएको छ अरे दाइको भन्ने सुनेको छु है, के हो यो सत्य हो?
प्रेमको कहाँ आउँछ, म बुढो भइसकेँ।
अँ दाइ अहिले पनि पाखुरा हेर्दाखेरि खत्रै देखिनुहुन्छ त।
पाखुरा ठुलो छ बाबु,
ल दाइ एकचोटि देखाइदिनु त क्यामेरामा पुरै फुलाएर। यो कति बाइसेप कति भन्छ यसलाई? कति छ तपाईँको बाइसेप?
कति मैले त नापेको छैन, जस यसो हेऱ्यो आहा भन्यो बस्छु।
हाम्रो धर्मश्रीको हुनुहुन्छ नि नागे डङ्गुल, उहाँले भन्नुभएको थियो होइन, ए दाइ कडा रहेछ भन्दै हुन्थ्यो उहाँले।
त्यो उहाँले भन्नुभयो, खुसी लाग्यो।
हो दाइ, अनि के साँच्चै हो त प्रेम प्रस्ताव आएको भाइरल भइसकेपछि?
हजुर, कहाँ थाहै छैन नि मलाई त, कसले राख्नु मलाई थाहै छैन, मलाई केही थाहा छैन।
हो?
म राख्दा नि राख्दिनँ, एउटा भाइ भइहाल्यो नि, अब बुढेसकाल पनि लाग्दै आयो, धेरै ल्यायो पाल्न गाह्रो।
अहिले के दाइ, अहिले बुढेसकाले लाग्यो त, अहिले पनि ह्यान्डसम हुनुहुन्छ, ड्यासिङ हुनुहुन्छ।
अब अहिले त हुनु परिहाल्यो नि।
अब जस्तो एउटा छ नि त्यो बेलामा जस्तो होइन तपाईँले भिडियो हेर्नुभयो होइन, आफ्नो छरछिमेकीले के भन्नुभयो त्यतिखेर?
छमछमे ओहो बिचरा राजकुमार हरायो है
होइन नि दाइ, म भन्दै सच्चाइ दिउँ, सिक्री हराएको मान्छे
भन्नु न। सिक्री हराएको मान्छे त भने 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 भने
भने है। सुन्दा कस्तो लाग्दो रहेछ दाइ, कोही व्यक्तिले होइन आफूले त्यसैमा सामान हराएको छ, पीडामा हुनुहुन्छ तपाईँ, अरू व्यक्तिले चाहिँ सिक्री हराएको मान्छे भनेर त्यो मजाक गरिरहेछ नि, त्यो गर्दा कस्तो रिस उठ्दैन दाइ तपाईँलाई?
रिस उठ्दैन मलाई, लाग्दैन।
ठोक्न मन लाग्दैन?
ल त्यस्तो ठोक्ने हान्ने मनै लाग्दैन। तिमीले जति कमेन्ट लेख्छौ नराम्रो, त्यति मलाई राम्रो हुन्छ,
ए भनेपछि जति कमेन्ट नराम्रो लेख्ने त्यति राम्रो हुने।
मलाई त्यति राम्रो हुन्छ।
तपाईँलाई कतिपय व्यक्तिले नाटक गरेको भनेर भनेका छन् दाइ होइन, कमेन्टहरू हेर्नुभयो होला हो?
अब नाटक जस्तो देख्यो होला, नाटक जस्तो भयो, तोड त मलाई परेको छ होइन। हेर्नु त अब यस्तो यस्तो लाउनु परेको छ, सुनको सिकी लाउनु छ र।
हो, कति दुःखद कुरा।
अनि यो धागो, यो धागो, यो गोली
त्यो सिक्री नै कहिले किन्नु भएको थियो हजुरले? कतिमा लिनुभएको?
लिनुभएको, लिएको त भएको थियो यस्तै 7-8 वर्ष भइसक्यो।
कतिमा लिनुभएको थियो
खै कथै छैन,
त्यो तपाईँलाई थाहा छ? अब फेरि भविष्यमा आउँछ कि आउँदैन भनेर थाहा छ कि थाहा छैन? त्यो
आउँदैन बाबु।
माया, त्यो फोन आउनु भन्ने माया नै मारिसक्नु भयो अब त।
माया नि मारिसकेँ मैले हजुरको।
जस्तो तपाईँ कुनै बेलामा नेपाल प्रहरीमा सम्मानित उसमा चाहिँ जागिर पनि खानुभएको भन्ने सुनेको छु होइन, नेपाल प्रहरीमा कति वर्ष जागिर खानुभयो दाइ?
मैले 10 वर्ष खाएँ।
10 वर्ष। कुन ठाउँबाट भर्ती हुनुभएको थियो?
म भर्ती भरतपुरबाट।
भरतपुर।
हजुर,
पछि निस्किने बेलामा कहाँ हुनुहुन्थ्यो त्यो बेलामा?
निस्किने नुवाकोटमा थिएँ,
नुवाकोट कुन ठाउँमा भनिदिन्छु तपाईँ।
विद्युतमा।
ए हो, 10 वर्ष खानुभयो जागिर।
10।
तपाईँले के भन्नुभएको छ भने जस्तो राजा भयो भने त मेरो जागिर जाँदैन थियो, राजा गइसकेपछि मेरो जागिर पनि गयो, के साँच्चै गणतन्त्रले तपाईँको जागिर खायो?
हजुर, अब स्थिति त्यतिखेर द्वन्द्वकालको अवस्थामा त्यस्तै सिचुएसन आएको थियो। ऊ पुलिसलाई देख्नै नहुने, पुलिसले आर्मीहरू के माओवादी देख्न नहुने, समय त्यस्तै थियो, समय त्यस्तै
समयको कारणले गर्दा तपाईँले पनि पीडा पाउनुभयो।
पीडा भोगेको। हजुर,
फ्युचरमा चाहिँ नि अब केही चिज तपाईँले गडसँग यानि भगवान्सँग माग्न चाहनुभयो भने के माग्नुहुन्छ?
मलाई भगवान्सँग, भोले बाबासँग सधैँ मलाई रोग नलागोस् होइन, मेरो परिवारहरूलाई रोग सोक नलागोस् भन्ने चाहन्छु।
एउटा प्रश्न मेरो के रह्यो भने तपाईँ जतिखेर सिक्ने हराएर रुँदै हुनुहुन्थ्यो,
हजुर,
त्यो भिडियो हेर्दा छ नि त्यसै गरी रुन सक्नुहुन्छ फेरि?
त्यसरी रुन त कहाँ सक्छ र अब, त्यो त तोडमा पर्छ।
तपाईँ त कलाकार पनि हुनुहुन्छ, भिडियो त हेर्नुभयो होला होइन? एकचोटि क्यामेरा हेरेर क्या दाइ, मा कसम तपाईँ पीडामा हुन्छ, म मान्छु, दाइलाई म एक्सेप्ट गर्छु, रेडी गुरु होइन मान्छु, तर त्यो भिडियो हेर्दा नि तपाईँ रुनुभयो नि, आम नेपाली पुरै टोटल नेपाली रोयो क्या दाइ।
हजुर हजुर हजुर,
एकचोटि फेरि सबै नेपालीले रोइदिउँ।
होइन अब त्यो त्यस्तो मुड आउँदैन नि। अब त्यो त हराएको हुनु पर्यो कि तोड परेको हुनु पर्यो। अहिले त तोड
दाइको अहिले महँगो चाहिँ सबैभन्दा ठुलो के छ अहिले? त्यो हराएलाई मानिलिनुहोस् अहिले भर्खरै
त्यही अब हुँदैन हुँदैन, त्यो त मनदेखि नै आत्मादेखि नै आउनुपर्छ नि, आत्मैबाट आउनुपर्छ।
आत्मैबाटै। हिजो बिहान मैले फोन गर्दा छ नि दाइलाई, मैले अन्तर्वार्ताको कुरा गर्दा भाउजूले के भन्नुभयो, होइन हुँदैन भन्नुभएको थियो, मसँग पनि कुरा भएको थियो भाउजूको एकछिन,
हो त नि बाबु, हुँदैन के हुँदैन हुँदैन बाबु भन्दै हुनुहुन्थ्यो, हो हो भन्दै हुनुहुन्थ्यो।
लाज हुन्छ भनेर। लाज चाहिँ किन हुँदो रहेछ?
ल कति कमेन्ट नराम्रो नराम्रो लेखिदिने, अनि त्यहाँ अनि त्यहाँ अनि बुढीले यसो पढिदिँदैछ, बुढी चाहिँ नि ए बुढा भन्छ, अनि त्यही भएर
दाइ त कलाकार पनि हुनुहुन्छ होइन, धेरैवटा सिनेमामा काम गरिसक्नु भएको अवस्था छ है। कतिपय ठाउँमा तपाईँ जानुहुन्छ चण्डी नाच टाइपको त्यो डान्सहरू पनि गर्नुहुन्छ, यानि कंस शिव ताण्डव होइन। अहिले तपाईँले शिव ताण्डव गर्नु पऱ्यो भने गर्न सक्नुहुन्छ,
हल्का फुल्का यसो यसो देखाउन।
तर प्रायः सिक्री होइन धागो हरायो भनेर कमेन्ट गरेको छन् है दाइ, साँच्चै हो?
हो बाबु, हो यस्तो भयो के बाबु, के भयो भने मलाई गुरुआमा हुनुहुन्थ्यो, गुरुआमाले बाबु यो माला पनि लगाएर जानुहोस् है भनेर श्रीमतीलाई दिएर रहेछ, मिसेसलाई। अनि त्यो मैले लगाएको थिएँ, भगवान्को पनि लगाउन भनेर। अन्त त्यो सिक्रीमा त त्रिशुल पनि थियो, त्यो पनि दिइहाल्नु भयो भनेर लगाएँ। लगाएर अनि म हिँडेँ, त्यहाँ त्यो आन्दोलन पनि गएको हो, गएको अब झ्याप्प समायो, त्यो पनि तानेको थियो, त्यो दुइटै चुडेर गएको,
तपाईँलाई अलिकति पनि याद भयो नि त सिक्री तानेको, अनि किन नसमातेर तपाईँले फेरि नपिटा त नि फेरि?
तानेको याद छ नि कसरी यस्तो भयो क्या,
यत्रो पाप होइन, बसेर त क्यामेरा आउट हुन्छ, फ्रेम आउट हुन्छ, बसेर गरौँ न।
ए ए यस्तो भयो क्या, मलाई ठेल्यो, ठेलिसकेपछि एउटा हातमा झन्डा, एउटा हात टेकेँ के, एउटा हात टेक्न पुगेँ, अनि त्यो पुग्ने बित्तिकै हात टेक्नु र नटेक्नुमै थुतिहाल्यो के।
जस्तो मानिलिनु होइन, तपाईँ राति हिँडिराख्नु भएको छ 9 बजीदेखि 10 बजेको बिचमा अथवा 12 बजे भन्नु होइन, एक्लै दुक्लै हिँडिराख्नु भएको छ, 10-12 जना केटाहरू आयो, तपाईँको सिक्री लुट्न खोज्यो, त्यो बेलामा तपाईँको रियाक्सन के, ठोक्नुहुन्छ कि दिनुहुन्छ?
त्यो त हानिहाल्छु नि त सिधा स्टेज पर, कुरै नगर्नु बाबु, कहाँ देखायो अरे
कसरी हान्नुहुन्छ? एकचोटि देखाउनु पऱ्यो दाइ, क्यामेरामा यहाँ देखाउनु पऱ्यो नि त दाइ।
होइन नि, च्याप्प रेसिङमा हुन्छ नि, रेसिङमा समाएर फालिदिइहाल्छु नि, एउटालाई मजै ढाल्यो भने त अरू ढलिहाल्छ नि, भागिहाल्छ नि,
हो ए मतलब एउटालाई हानेपछि सबै भाग्छ।
भाग्छ नि, मजाले कसेर कुन चाहिँ बलियो छ यसो बलियोलाई हेर्ने,
नरनाथ बाउ बलियो छ भन्ने सुनेको छु मैले त।
को न
नरनाथ भन्ने एकजना हुनुहुन्छ उहाँको हो, गाह्रो छ दाइ,
होइन अरूको कुरा नगरौँ, कहाँ फेरि हानिदियो भने त्यो कुरा भनेर झ्याउ हुन्छ।
हो। न यहाँ आउँदा एउटा कुरा भन्छु, यहाँ आउने हो, यहाँ आउने, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, एउटा कुरा भन्छु।
ए उहाँ नै हो, आइसुन
हाम्रो नरनाथजी हुनुहुन्छ, यतिखेर अलिकति टुक्रिकै बसौँ न। तपाईँको सिक्री हराइसकेपछि नरनाथजी पनि धेरै तनाव हुन्छ, के भन्नुहुन्छ तपाईँ?
होइन, म त उहाँको सिक्री हराएकोमा धेरै दुःख लागिरहेको छु।
हो,
हजुर, साह्रै दुःख लाग्छ मलाई।
हाँसेर बोल्नु भएको छ नि फेरि। दाइ के हो तपाईँको सिक्री हरायो नरनाथले हाँस्ने त्यस्तो मिल्छ होइन?
मैले किन
तपाईँले त्यसो भन्न मिल्छ?
हाँसेकै राम्रो नि।
तपाईँ यहाँ बस्नु त, तपाईँ यहाँ बस्नु त, हाउ गराउनु तपाईँ आदरणीय दाईको सिक्री हराइरहेको छ, तपाईँ मुसु मुसु हाँसिरहनु भएको छ, तपाईँले चोर्या हो त्यो सिक्री?
हजुर हजुर
तपाईँले चोर्या हो होइन दाइ?
मानिलिनु सिक्री छ नि उहाँले निकालेर जस्तो लाग्यो।
सुन्नु सुन्नु, मान्छे किन धेरै हाँस्छन् थाहा छ? जसको दाँत मिल्छ नि त्यही हाँस्छ। हेर्नु त दाँत मिलाएको छ नि भएको, त्यसो भन्नुहुन्न दाजु,
चोर कसो दाँत छ दाइ? दादाजी त्यसरी हाम्रो दाईको होइन सिक्री हराएको छ होइन, त्यो दिन भनौँ न क्या हो।
नाचेको भन्दै त्यसो न।
है ठिक छ। म चाहिँ यसमा एकदम त्यही भएर भिडभाडमा नजानु भन्छु कि सबैलाई,
अब छ नि दाइ, तपाईँको सिक्री जसरी जसरी हरायो नि होइन, आम दर्शक श्रोताले तपाईँबाट केही कुराहरू सिक्नुहोस् भन्ने हाम्रो पनि चाहना रहन्छ होइन।
सचेत हुनु भन्ने
आइन्दा आन्दोलनमा जाँदाखेरि त्यसरी महत्त्वपूर्ण यानि महँगो सामानहरू लिएर जानु हुने रहेछ कि हुँदैन रहेछ?
ओहो, अब आन्दोलनमा जानुभयो भने
तपाईँले चोरे हो सिक्री, चोर यही छ नि
म चाहिँ एकदम किन भन्दाखेरि
आन्दोलन
होइन दाइ? तपाईँको सिक्री चोर्ने मान्छे हामीले पक्राइसक्यो, तपाईँ किन हाँसे?
होइन आमा,
होइन के गरे मङ्गलले आफ्नै ढङ्गले त्यो
बिचरा उहाँले यस्तो आँटै गर्न सक्नुहुन्न।
होइन दाइ, तपाईँले उहाँलाई आरोप लाउनु मिल्छ के गर्यो मङ्गलले आफ्नो?
भिडभाड
दाइ तपाईँले थाहा छ उहाँले के भनेर?
म उहाँलाई के भन्छु भने अब आइन्दादेखि आन्दोलनमा जानुहोस्, तपाईँको लोकतन्त्र हो, यो गणतन्त्रले सुविधा दिएको छ आन्दोलनमा जानको लागि। हरेक चाहिँ अलिक सचेत भएर जो उहाँ मात्रै होइन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ सचेत हुनु मेरो एउटा आग्रह छ एकदम। त्यो एउटा सचेत भयो भने किन भन्दा अब महँगो महँगो 2 तला 4 तला, अहिले त 1 तला सुनको पनि अहिले त लगभग 2 लाख जति पर्न जान्छ होइन।
त्यो सही कुरो।
तर आफू सचेत हौँ होइन, सबै आन्दोलनमा जानुभन्दा अगाडि पूर्व तयारी आफूले पहिला सुन कहाँ छ सबै खोलेर घरमा जिम्मा लगाएर तपाईँहरू जानु होला।
आन्दोलन मात्रै होइन, जुनै पनि ठाउँमा भिडभाडमा जाँदा
जुनै पनि अब यहाँ त दाउ हेरिरहेको हुन्छन् नि, उहाँ मान्छेले त्यो आन्दोलनको मुद्दा भन्दा पनि मान्छेले सुन कसले लगाएको छ, सिक्री कसले लगाएको छ, त्यतातिर दाउ हुँदो रहेछ। तर त्यो दाउमा जे होस् उहाँ दाईकोबाट सबैले अब सचेत
म
हो दाइबाट केही कुराहरू सिक्नुपर्छ है अब यसपालि।
हुने खालको दिन सबैले।
अब
आज दाई दुःख एक भित्री मनमा दुःख छ, तर हाँसो चाहिँ बाहिर दुनियाँलाई हाँसो
हो पीडामा हुन्छ नि दाइ। तर मलाई त शङ्का तपाईँमाथि लागेको छ, तपाईँले चोरे जस्तो लागेको छ है त्यो।
ठिक छ, चोरेको प्रमाण लिएर आउनुहोस्, ठिकै छ, के भयो
होइन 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 भाइ, होइन भाइ, हेर्नु त उहाँले त्यस्तो आँटै गर्न सक्नुहुन्न नि, कहाँ
दाइ एउटा कुरो सुन्नु सुन्नु एउटा कुरो हो, तपाईँको पाखुरा देख्ने बित्तिकै उहाँ 10 भित्ता पर भाग्नुहुन्छ।
बिचरा त्यस्तो आँटै गर्न सक्नुहुन्न बिचरा। ठिक छ, उहाँले सल्लाह दिनु नै राम्रो कुरा हो।
हो सही कुरो।
होइन। मैले भन्छु जति पनि आन्दोलन जानु होला, अब जाँदाखेरि अलिकति सचेत बनिदिनु होला, त्यही भन्न चाहन्छु सबैलाई, म सबै दाजुभाइ दिदीबहिनीलाई।
एउटा कुरो छ नि, सचेत
तर त्यो आन्दोलन पनि किन एउटा रमाइलो आन्दोलन, एउटा खुसीको आन्दोलनको लागि गयो, तर त्यहाँ दुःखद घटनाहरू पनि भयो।
त्यस्तो छ नि दाइको चाहिँ गाउँका चाहिँ कहाँ पऱ्यो खास? हजुर
गाउँ भन्ने नि यही हो, अब सहर भन्ने नि यही नै हो। गाउँ भन्ने
कति वर्षको उमेरमा दाइले विवाह गर्नुभएको?
त्यो 30 वर्ष भएको थियो होला।
अहिले कति पुग्नुभयो?
अहिले त 51 होइन, 51 हो नि, 51 वर्ष भयो।
होइन होला दाइ, तर तपाईँको बडी हेर्दाखेरि होइन पुरा सञ्जय दत्त भन्दा पनि खतरा हुनुहुन्छ अनि।
सन्जय जस्तो छोरा,
ल दाइ अनि बडी हेर्नु त ल,
त्यो एकचोटि खुलाएर देखाइदिनु त, अलिक सर्ट खोल्नु, यो सर्ट खोल्नुपर्छ पर्दैन?
सन्जय जत्रो
पर्दैन दाइको बडी चाहिँ बवाल छ कि दाइ।
पर्दैन। यस्तो ल हेर्नु त आम
दाइ यो पुरै खोल्दा बाइसेप कति आउँछ? त्यो सिक्स प्याक छ कि छैन दाइको देखाउनु पर्यो।
सिक्स प्याक छैन, वान प्याक छ।
ए सिल प्याक होइन, ए अँ ए
Six pack, six pack दाइ यो सिक्स प्याक बनाउन चाहिँ कति समय लाग्दो रहेछ?
Six pack यो त धेरै समय लाग्छ, गाह्रो हुन्छ कमर।
हो नरनाथलाई चाहिँ तपाईँ छ नि, नरनाथ जस्तो मान्छेलाई तपाईँले त ब्रुङ ब्रुङ पार्नुहुन्छ होला दाइले। ल ठिक छ, रमाइलो कुराकानी भयो दाइ होइन। हामी चाहन्छौँ तपाईँको सिक्री भेटियोस्। यदि तपाईँ छ नि एउटा के भन्न चाहनुहुन्छ भने, के भन्न चाहनुहुन्छ जस्तो त्यो दिन यदि कसैले त्यस्तो भेटिएको खण्डमा कोही न कोहीको हातमा त पर्यो होला पक्कै पनि, तर
पढाएको छ, लुटेकै छ।
भेटियो भने यदि तपाईँले छ नि ल्याइदिए बापत तपाईँले भन्नु न कतिले चाहिँ पुरस्कार दिन्छन् होइन, ल्याएर जस्तो भनौँ न कतिले ल्याएर दियो भने पुरस्कार पनि दिने चल्छन् छ नि, तपाईँले चाहिँ कति दिनुहुन्छ?
हजुर हजुर, म 10,000 दिन्छु।
10,000?
10,000।
ल
होइन, अस्ति एउटा मोटरसाइकलमा भाइरल भएको छ नि, फेरि यहाँ सिक्री यहाँ रहेछ, यहाँ सबै त फेक हो क्या, कसरी फेक भयो त?
त्यो होइन, त्यो सबै त्यो मान्छेहरूले फेक हो कि, सबै सबै
त्यो तपाईँको डिजाइनमा बने जस्तो लाग्यो
सबै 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 फेक हो।
होइन, म त ला भेटिएछ खुसी लाग्यो भनेर म त अब
होइन? हामीले पनि त्यही अनुमान गरेका थियौँ
होइन नि। अब सुन्नु, अब नराम्रो नराम्रो कमेन्ट केही नगरिदिनु
दाइ। एउटा कुरो एउटा अन्तिममा दाइ रमाइलो प्रश्न,
त्यो मोटरसाइकलमा कसरी गयो सुनको सिक्री क्या,
एउटा प्रश्न मेरो होइन, तपाईँले त्यहाँ भन्नुभएको थिएन म कुन मुख लिएर चाहिँ घर जाउँ भन्नु,
खुसी भएको एकदम।
हो नि। अब चाहिँ नि अब
कुन मुख लिएर जानुभयो दाइ त्यो बेला?
बेलुका घर कसरी कसरी कसरी
मुख त यही लिएर गयो नि, यसरी गएँ, यसरी
तर तपाईँ किन सुतिहाल्नु पर्ने चाहिँ के थियो त्यस्तो? गएर सुतिहाल्नु पर्ने
होइन, बिचरा होसमा हुनुहुन्थ्यो।
तोड पऱ्यो नि त, तोड पऱ्यो नि त, तोड पऱ्यो नि त, तोड
तर दाइ यहाँ केही तलमाथि भएको छ नरनाथजीले।
होइन, मलाई
नराजी त्यो गर्दै गर्नु न
ल ठिक छ, हुन्छ।
त्यो रोएको देख्दाखेरि दुःख लाग्यो।
होइन, रोएको देख्दाखेरि चाहिँ हामीलाई पनि नराम्रो लाग्यो।
तर अब आन्दोलनमा त्यसरी जानु भएन।
भएन नि, म लाउँदिनँ नि अब जिन्दगी लाउँदिनँ।
तर गणतन्त्रको आन्दोलनमा चाहिँ त्यत्रो लाखौँ मान्छेको केही हराएन, तर त्यहाँ चाहिँ कुछ
यस्तो दिन अरूले लगाएको थिएन, हराएन, दाइले लाउनु भएको थियो, हरायो। कस्तो कुरा गरेँ तपाईँ?
यस्तो हो क्या,
तर गणतन्त्रको आन्दोलनमा त्यत्रो 5 लाख युवा आउँदाखेरि कसैको एउटा छेसको पनि हराएन।
होइन, तपाईँले पनि नचाहिने कुरा, तपाईँले पैसा हराएको होइन त, त्यो हावा कुरा गर्नु तपाईँ।
तर मान्छेहरूले राज संस्थावादीहरू निकै दाउ गरेर रहेछ नि तपाईँलाई।
होइन होइन, म राज संस्था जुन भए पनि हामी सबैले सम्मान गर्छौँ है,
त्यस्तो सुन्नु सुन्नु अब कुरामा राजावादी राज संस्थाले केही पनि गरे होइन, कसैले केही गरे होइन होइन।
हामी सबैले सम्मान।
अब मलाई लुट्ने त अब को को छन् भने त हजुरको त्यो सिसी ऊ हेरे नि हुन्छ टिकटकमा, यसो मेरो पछाडि जानुपर्छ,
तर राजावादीको आन्दोलनमा जानु चाहिँ नहुने रहेछ, धेरै हराउँदो रहेछ।
होइन होइन, कसैको पनि भन्न मिल्दैन।
हराउँदैन, त्यो तरिका नपुगेको मासलाई चाहिँ भड्काइदिए कि,
ए
तिनीहरूले पायो भने चप्पल जुत्तै उठाएर हिँड्ने रहेछन्
मासलाई भड्काइदिए कि, मासलाई भड्काइदिए, मासलाई भड्काइदिए।
हो।
के भएको दाइ?
तपाईँ त्यहाँ त्यो माथिबाट टेर ड्याङ हानिसकेपछि अनि त्यहाँ यसो हेरेको अब त्यहाँ हानिसकेपछि अनि
कहाँ ढुङ्गा हानेको थियो नेपाल देशभक्त प्रहरीलाई, खटेको प्रहरीलाई ढुङ्गाले हानेर परतिर कहाँ एकचोटि भिडियो हेर्नु त एकचोटि।
कहाँ हान्यो नि, अनि माथिबाट कसले हान्नु, यो कुरा धेरै गर्नु हुँदैन।
ल ठिक, यो कुरा नगर्नु, यो कुरा नगर्नु।
त्यो
ल दाइ है, धन्यवाद दाजु, धन्यवाद।
हो है, होइन
कुराकानी भयो, रमाइलो कुराकानी भयो। दाइलाई धेरै धेरै धन्यवाद छ। दाइको आउँदो जीवनहरू राम्रो होस्, हामी यही चाहन्छौँ है दाइ। हस्
हजुरले गरे म आएँ, राम्रो राम्रो मिलाएर हालिदिनु होला, केही नगरिदिनु है।
हस्, हुन्छ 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 दाइलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब सचेत रहनु
सचेत बन्नु पऱ्यो, अब
दाइ, हामी यो पनि चाहन्छौँ हराएको सामान भेटियोस्।
भेटियोस् भेटियोस्।
कसैले भेट्नुभयो, दर्शकबिनलाई यो पनि हामी जानकारी गर्न चाहन्छौँ, यदि कसैले भेट्नु भएको छ भने दाइले 10,000 रुपियाँ बरु पुरस्कार दिन्छु, दिनुहोस् भन्नुभएको छ होइन, तपाईँहरूले दिइदिनु होला।
ल। होइन, उहाँले 10,000 दिन्छ भने होइन, भेट्यो भने 10,000 उहाँले दिन्छ, म पनि 1,000 थपेर दिन्छु।
अरूको आँसु लाग्छ, दाइको आँसु लाग्छ होइन। ल हस् हस्, धन्यवाद दाइ, हस् धन्यवाद।
1,000 म पनि 11,000 होला। हस्।